अस्ति दशरथ रङ्गशालामा केपी ओली कपको फाइनल गेम चलिरहेको थियो, तर दर्शकहरू गेममा भन्दा पनि प्याराफिटको ठाउँ ठाउँमा भएको झगडाहरू हेर्नमा नै व्यस्त देखिन्थ्यो। झगडामा चाहिँ कतिले पिटे खाए भने कतिले धाकधम्की सहनु पर्यो। धेरै ठाउँमा झगडा भएको कारणले पुलिसहरूले पनि रेस्पोन्स गर्न सकिरहेको थिएन। र यो झगडाको कारण चाहिँ के थियो थाहा छ तपाईँहरूलाई? यो झगडाको कारण थियो यो। गेम हेर्न पुगेका दर्शकहरूले एक्कासी केपी ओली मुर्दाबाद भनिसकेपछि नेकपा एमालेका भातृ सङ्गठन युवा सङ्घका सदस्यहरूले प्रतिकारमा उत्रिएर केपी ओलीको विरुद्ध नारा लाउनेहरूलाई हातपातमा उत्रिए, जुन दृश्य तपाईँहरूले देखिसक्नु भएको छ। अहिले यही विषयलाई लिएर पक्ष र विपक्षभरि आफ्नो तर्क राखेर सामाजिक सञ्जाल तताएको छ। कतिपयले नारा लगाउनुलाई गलत भनेको छ भने कतिपयले नारा लगाउन पाइन्छ भनेका छन्। हो, मलाई पनि के लाग्छ भने नारा लगाउन पाइन्छ, तर फुटबल खेल्ने ठाउँ स्टेडियममा होइन, सडकमा लगाउन पाइन्छ। मैले यसो भनिरहँदा फेरि जसले नारा लगाउनेलाई पिटे मैले तिनको समर्थन गरेको भने होइन। फुटबल खेल्ने ठाउँमा नारा लगाउनु गलत हो भने र ती नारा लगाउनेलाई गोत्ने पिट्ने प्रतिकारमा उत्रिने पनि गलत नै हो। ठाउँ ठाउँमा थुप्रै झगडाहरू भएको थियो, तर पनि त्यस्तो केही अप्रिय घटना घटिएन। यसमा हामी खुसी हुनुपर्छ। आगामी दिनहरूमा यस्तो नहोस्, हामी यही चाहन्छौँ। नेता सुध्रियोस्, जनता सुध्रियोस्, देशमा शान्ति छाओस् र विकास होस्। हस्त, धन्यवाद।